दिदी आज अर्को छोरो मसँग आजै।
ओहो, छोरै छोरै छोराको धनी।
धनी म त, छोरै छोराको धनी दिदी म त।
हो नि।
अब टेन्सन लिँदिनँ है दिदी।
लिएको छैन हजुर, अब किन लिनु र?
अब हामी त दिदीले टेन्सन लिन्न, हामी त खम्बा बनेर एउटा घरको पिल्लर बनेर दिदीले दुईटा बाबुहरूलाई दिदीले सकेको दिदीले आइडिया दिनुहुन्छ, मैले सकेको मैले आइडिया दिन्छु, हो क्या दिदी?
होइन, टेन्सन थियो तिनीहरूलाई, जेल चलानी नभएसम्म टेन्सन थियो।
एकदम
अब जेल चलानी भयो, अब टेन्सन छैन।
होइन, हामीलाई छैन।
अब मेरो बहिनीले अब न्याय पाउँछ भन्ने मलाई ढुक्क छ, अनि त्यही भएर म अब टेन्सन हल्का अनाछोरी है।
अमिका दिदी, आजको न्युज तपाईँले थाहा पाउनु भएको छ?
अँ, मैले हेरेँ, म मोबाइल छोक्यो अहिले होलो।
मलाई आज मैले यहाँ सबैलाई पनि भन्छु यहाँ थिएँ, म तपाईँ आसी भन्न खोजिरहेको थिएँ। मलाई आज बिहान अनलाइन के रे जेनिस अहिले मलाई पठा, के रे जेनिस, कसले हालेको रे? अनलाइन मिडियाले होइन, अनलाइन मिडिया उसले चाहिँ मलाई के हालेछ भने आजको न्युज चाहिँ मेरो र इबुको फोटो हालेर अनि तल नेपाली ब्रोको फोटो हालेर अनि मेरो फोटो हालेर अनि नेपाली ब्रोको बुढी यिनै हुन्, बाबुलाई कति माया गर्थिन् भनेर फोटो हालेछ।
गर्दिनु होला।
उसको त रियल आइडी हो क्या त्यो, अनलाइनको चाहिँ त्यो रियल आइडी हो। मैले त्यहाँ अब साँझ बेलामा आज बाबुहरूलाई घुमाउनु लगेँ, आज बालु जान भ्याइन मैले त्यो अनलाइन मिडियालाई
नेपाली बुढोको नेपाली बुढोको बुढी चाहिँ होइन, इसुको चाहिँ दिदी, शाक्य दिदी चाहिँ हो ल।
होइन, उसले चाहिँ मलाई चाहिँ नेपाली ब्रोको बुढीले कति माया गर्थे बाबुलाई भनेर अनि यिनै हुन्, नेपाली ब्रोको बुढी यिनै हुन् भनेर मलाई आज न्युज बोले बनाएर फोटो हालेर रहेछ होइन।
ए
त्यो ओरिजिनल पेज हो। म भोलि 10-11 बजे बाला चौकी गएर मैले त्यो मान्छेलाई, त्यो मिडियालाई झिकाएर मिडियालाई मैले त्यहाँ के कुरा गरेँ, चार चड्कन त्यसको त्यो मोर्नीको त्यसको गालामा हानेर मात्रै आउँछ।
ए
भोलि बिहान म जेनिसमा जान्छ, भोलि जेनिस कलेर आएपछि नि 11-12 बजीतिर
होइन, आज हामीलाई किन चौकीबाट बोलाएको छैन? सायद भोलि बोलाउँछ होला। अब सायद के आइतबार कि सोमबार भन्छ, भोलि बोलाउँछ होला नि सँगै हामीलाई।
होइन, भोलि हुन्छ होला। हो सिस, मैले नि देखेको थिएँ बिहान अरे। अनि हेर्नु त मलाई के बोलेको होला है त्यो मिडियाले, के सोचेको होला है त्यो मिडियाले?
अनि त्यही त भने।
मलाई नेपाली ब्रोको बुढी यिनै हुन् भनेर हालिदिएको छ कि मलाई।
पागलहरूले जे पनि भन्छन् नि त।
मलाई त भोलि मिडियालाई हेर्नु न, त्यसको 68,000 भ्युज रहेछ क्या, त्यो रियल आइडी हो क्या त्यसको। त्यसलाई भोलि बोलाएर, त्यसलाई भोलि त्यहाँको डिएसपी साहेबको अगाडि बोलाएर त्यसले किन हाल्यो यो फेक न्युज, किन हाल्यो भनेर त्यसलाई मैले त भोलि त मैले मजाले गर्नै छ मैले।
होइन, बोल्न पाएँ भनेर जे पाए त्यही बोल्ने होइन, खान पाएँ जे पाए त्यही खाने गर्ने भएन नि त।
अनि सुन्नु नि दिदी, बोर्लाङको मान्छेले, त्यसको नाम नतोकुम, त्यो मान्छे विदेशमा छ सायद, त्यसले हेरिरह होला। अनि त्यसले चाहिँ मलाई के मेसेज पठाए, त्यही यही न्युज मलाई पठाएछ। अनि पठाएपछि मैले चाहिँ त्यसलाई के उत्तर दिएँ भने हुनसक्छ गल्तीले लेखेको होला भनेर भने। अनि मलाई चाहिँ तपाईँहरूको आफ्नै मान्छेले रे, तपाईँहरूको आफ्नै ईश्वरीको आफ्नै मान्छेले रे त्यो गीता दिदी किन उफ्रिएको होला बालाजुमा गएर, अनि किन ऊ कराएको होला भ्युजको लागि, त्यो बाबुलाई डोनेसन मैले उठाएर मैले खाइसकेको छु रे।
ठिक छ हजुर, ठिक छ।
हेर नि त के बोलेको त्यो, अनि यस्तो डोनेसन उठाएको छु रे मैले भनेर भने।
अनि
म त बिहान यति झगडा परेको बिहान यहाँ उनीहरू नउठ्दै म त डिस्कस झगडा गरेको नि मैले तैँले। अनि मलाई दर्शकहरूलाई सोध, मेरो प्रत्येक मेरो इनबक्समा आएर हेर, तेरो आँखा फुट्ने गरेर हेर, मलाई सबैले बाबुको आइडी खोलिदिनु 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 भन्दा पनि मैले चाहिँ अहिले हामीले यस्तो गर्दैनौँ भनेर मैले नमानेको मान्छे म यो भनिदिएको मैले बिहान त्यसलाई।
हजुर। अनि नाम के हो भन, नाम के हो भन त?
त्यसको नाम त्यो जुन भन्ने केटीको नाम चाहिँ मलाई दिएको छैन, भन्ने मान्छे चितवनको मान्छे रे, ईश्वरीको मान्छे रे। अनि मैले ईश्वरीको मान्छे मेरो मान्छे भनेर म चिनिनँ, मेरो आफ्नो परिवार मैले चिन्दिनँ भनेको मैले तँ बन्जारा ऊ भुजेल कसरी भयो भन्थ्यो, एउटै आमाले पाउन पर्दैन बुझिस् नि भन्ने मैले, एउटै आमाले पाउन पर्दैन, हाम्रो 10 स्टेप माथि मेरो आमाले मलाई मेरो आमाले पाएको भन्दा पनि 10 स्टेप माथिको सम्बन्ध छ हाम्रो भनिदिएको मैले।
अनि खोइ त्यसलाई त जन्म कैतै होला हजुर।
अनि
ए को रहेछ त्यसको नाम ठेगाना कहाँ के सबै बुझ न।
भनेको मैले नाम दिएको, उसले त्यसले दिएन क्या, त्यसले भन्दा त्यसै आफैले कुरा बना त्यसले भनेको होला क्या त्यसले।
अनि
हो नि साथी भन्नुभएको छ। हामीलाई बाबुहरूले बिजनेस गर्न लाग्छन्, मेरो छोराहरूले बिजनेस गर्न लाग्छन्, आफ्नै आफ्नै गर्न लाग्छन्, हामीले किन यस्तो डोनेसन किन गर्नु पर्यो बच्चाहरूलाई?
अनि यो नेपाली बुढोको
हुँदा हुँदै हामी आफै हाम्रो परिवार सल्लाह हाम्रो भइरहेछ।
अँ चढाइ भयो नि उसलाई।
बाबु खुट्टा दुखेको छ बिचरा, कति उफ्री बिचरा आज त्यो
अनि त्यसले राति राति अब निन्द्रामा खुट्टा दुख्यो दुख्यो भनेर तन्काएको तन्का गर्छ। अनि राति उठेर मिचिनु पर्छ मजाले, कि तेल लाएर कि भने त्यो नुन पानीले त्यो कपडामा छ्याप छ्याप बनाएर सेकेर सुत्यो भने चाहिँ आनन्द सुत्छ।
है, त्यो आज चल्यो नि त बढी। अहिले सुतेपछि नि सेकिदिन्छ न भए एकचोटि दिदी।
बाबुहरूलाई जोगाउनु अहिले
दिदी मलाई त के भयो अम्का दिदी, निन्द्रै लाग्दैन दिदी, के भयो होला मलाई भाइ?
लाग्दैन। म हिजो 1:30 बजे पनि निद्रा थिइनँ।
म त आज पनि हेर भगवान कसम त खेल्न गएको ठाउँमा नि बच्चाहरू यति रमाइलो, यति खुसी भयो, इबु आज यति खुसी भयो, तिनजना मस्त के नि त्यो दिमागले के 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 सोचे के भयो होला है।
दिदी ईश्वरी घर छोटो।
म त भाइ म त पागल हुन्छ जस्तो भइसकेको छु म त।
होइन नि हजुर, म माइली हो नि, जेठी होइन। जेठी उता गोर्खा बजारमा हुनुहुन्छ, म माइली। साइली अस्तिको बहिनी भइहाल्यो, यही यता छिन् काइली, अब यिनी साइली
कान्छी सुतिसकी।
हो। हजुर, म काठमाडौँमा हो, कान्छी सुतिसक्यो। 5 बहिनी थिएँ म, अब 4 बहिनी।
मलाई सबैले दुनियाँले सोध्नु भयो बाबुले कहिलेबाट बिजनेस सुरु गर्छ भनेको छ। मैले अर्को हप्ताबाट गराउँछु बाबुलाई, अर्को हप्ता गर्छन् छोराहरूले बिजनेस भन्दैछु, यस्तो गर्दैछु उस्तो गर्दैछु भन नि त, लाइभ बस नि त, थाहा हो नि त सबैलाई भनेको क्या दिदी मैले।
त्यही त, अब ठुलो बाबुले गरिरहेको छ, त्यसमै थपेर फेरि गर्छन् भन न,
त्यही भनेर म त्यही त नि। अब उनीहरू अब के त्यो भन्दा नि अर्को नयाँ बिजनेस के गर्न मलाई गराएको, बोल्नै लजाउँछ दिदी, बोल्नै लजाउँछ, लाज लाग्छ आन्टी भन्छ, लाज लाग्छ भन्छ।
गराछ। ए होइन हजुर, होइन, यतै बस्छ।
खोइ
अनि आज गएको छन् उतातिर, बाबु सानो बाबुलाई खेलाउनु लगाएको थियो, अनि आज उतै बसेको, भोलि आइहाल्छ नि यतै।
ए बाल्टीको चाहिँ त्यो कान्छी बाल्टीको कुमाले पानी हो। बाबुले मम खोजेर हजुरलाई साह्रै गाह्रो, त्यस्तो गाह्रो बनाएको छैन नि, खोजेको छैन। एकचोटि चाहिँ मलाई 10-5 दिन अगाडि यहीँ बस्दाखेरि मेरो मलाई फोन आयो, भिडियो कल आयो, अनि बाबु दक्कुर्दै आयो उता रुमबाट। अनि ठुलो बाबु चाहिँ कता छन् बाबु नि यहीँ मसँगै छ। अनि पुलुक्क मेरो मलाई हेऱ्यो, अनि किनकि उसको मम्मीको मेरो त धेरै कल भिडियो धेरै हुन्थ्यो नि त हाम्रो त कुराहरू दिनमा यसरी कुरा मेरो। अनि ठ्याक्कै फरक्क फर्केर गयो। अनि अस्ति एक हप्ता अगाडि स्विमिङ गराउँदाखेरि चाहिँ अनि स्विमिङ गर्न गएको थियौँ हामी, अनि ठ्याक्कै अनि सबै म एकछिन लाइभ बसेको थिएँ। अनि लाइभमा चाहिँ अनि सबैले एकचोटि बाबुलाई देखाउन प्लिज भन्दै हुनुहुन्थ्यो। अनि मैले बाबुलाई, बाबु तिमीलाई सब अनि हेर्ने यार तिम्रो भिडियो कल आएको छ भनेको मेरो मम्मीको भन्दा दक्कुर्दै आयो कि, कस्तो मुटु फुट्ला जस्तो भयो कि मेरो। अनि त्यसपछि मलाई चाहिँ भनेको छैन आज त झन् के मलाई नाम के अरे खोजेकै छैन, मम्मीको नाम लेखेको छैन। आमालाई कहिलेकाहीँ चाहिँ मम्मीलाई फोन लगाइदिनु किन ना मम्मी भन्छ अरे बिचरा। मेरो बाबु र त्यो सानो बाबु एकै दिनको पछि बाबुले थाहा पाए भने कस्तो होला, अहिले सानो छन् सम्झिँदा पनि कस्तो हो नि, हो नि, हामीलाई त्यही पिर त छ पशुपति साई हो नि, हामीलाई पनि त्यही पिर त हो नि। बाबुले पछि अहिले त बुझेको छैन, उसलाई केही पनि थाहा छैन, पछि बुझ्दाखेरि के आन्सर दिने, के भन्ने, कहाँ के भन्ने भनौँ न, हामीसँग कुनै पनि आन्सरै हुँदैन के। निस्केला सबरी हत्यारा निस्किँदैन सागरजी, thank you. निस्किँदैन निस्किँदैन बाबु, त्यो त निस्किन्छ, त्यसको त्यहीँ कुहिएर त्यहीँ मरेर त्यहीँ किरा परेर त्यहीँ स्याउ स्याउ हुँदा पनि कसले पनि ननिकाले पनि हुन्छ, त्यहीँ भित्रै राखे पनि हुन्छ क्या त्यसलाई त। दिदी त पापीलाई के सजाय हुने भएको छ, फैसला भएको छैन है रोशनी छेत्री। न्युजले यो एकदम फटा, हे भगवान् यो मिडिया कति फटा भएको के मिडियाहरू क्या छि। म त यति यो मिडिया देखेर नि अक्क दिक्क भएको छु। कोहीले यति वर्ष भयो अरे भनेको छन्, कोहीले जेल चलाउनु भयो अरे भनेको छन्, कोहीले केही भयो अरे भनेको छन्, तर फैसला भएको छैन है, फैसला भएको सुनाइ भएको छैन। उसलाई कारागार जेल भएको मात्रै चलन भएको छ, फैसला भएको छैन। फैसला भएपछि म भन्छु। हामी सबैजना कल रेकर्डको वेटिङमा छौँ। कल्पना पाण्डे, ठुलो बाबु पनि कति माया लाग्दो देख्दा कति माया लाग्दो छ नि। आज के न्युज हालेको थियो? ए आजको न्युज चाहिँ मर्निङमा चाहिँ नेपाली बुढोको फोटो तल राखेछ, अनि माथि मेरो र इबुको फोटो राखेछ, अनि एउटा टिकटकबाट तानेछ क्या इबुले, मैले बाबु तिमीले मलाई कति माया गर्छौ भनेको धेरै, अनि चुप्पा खाएको फोटो थियो त तानेछ। अनि तानेर चाहिँ नेपाली ब्रोको श्रीमतीले नेपाली ब्रोको के अरे छोरालाई कति धेरै माया गर्थिन्, नेपाली ब्रोको श्रीमती यिनै हुन् भनेर न्युज हालेछ। आज तेज बालाजु चौकी जान्छु भनेको आज भ्याउँदै भ्याइन, बाबुहरूलाई यताउता भन्यो भ्याएन नि त। भोलि त फर्स्ट आवरमै गएर त्यो मिडियालाई तानेर ल्याएर त्यसलाई दुई झापडा हानेर मात्रै कुरा गर्नु छ क्या मैले त। आजीवन भनेको के छ त? होइन होइन होइन, आजीवन त त्यो अभियसली हुन्छ नै होइन, आजीवन त हुन्छ नै, त्यसको एक मुठी सास पनि बाहिर त निस्किँदैन, तर पनि फैसला भएको छैन है। त्यसलाई केस के गर्नु, त्यसलाई केस गर्नु होइन, भोलि म सिधै जान्छु, भोलि म गएर केस पनि गर्छु। सरिता पाण्डे हजुरको आफ्नै बहिनी होसिस भन्नुभएको छ। हजुर आफ्नै बहिनी हो, त्यस्तो भाइ छैन निस्केको होसिस हो, त्यसको भाइ चाहिँ हो, भाइ निस्कनु भएको छ, भाइ निस्किनु भएको छ, भाइ र अर्को पूजन चाहिँ दुईजना निस्कनु भएको छ, दुईजना चाहिँ भित्र जेल चलाउनु भएको छ, त्यसको भाइ चाहिँ निस्केको हो भन्नुभएको छ। हजुर हो। सरिता पाण्डे बाबालाई मम्मीको बारेमा बारेमा थाहा छ कि छैन बाबुलाई भन्नुभएको होला। बाबामा छैन, छैन, अब सानो बाबुलाई केही पनि थाहा छैन। हजुरको आफ्नै बहिनी हो र दिजु भन्नुभएको छ। निशा अर्याल कि निशान अर्याल आफ्नै बहिनी हो। रोशनी छेत्री केटीलाई कस्तो सजाय दिने भएको छ अदालत? फैसला भएको छैन सिस। हाम्रो माग चाहिँ जति वर्ष उसो पोही बस्छ त्यति वर्ष बसोस्, एकै ठाउँमा बसेर खाओस् भन्ने माग हो हाम्रो। के गर्छ कानुनले? कानुनभन्दा माथि त हामी छैन नि त। हजुरलाई सधैँ यस्तै साहस आओस् है। म त आजकल त केही झैँ लाग्दैन मलाई त। आउँछ हजुरहरूको साथ छ नि त मलाई, हजुरको साथ छ, हजुरको सपोर्ट छ, हजुरको माया छ, हजुरको हौसला छ, अनि आउँदैन त जाँगर नि। हजुरलाई साँच्चै यस्तै साहस मिलोस् रे। Thank you. त्यो पापिनीलाई जेलमै सडाएर मारेपछि लास निकाले, एकदम हाम्रो माग त्यही नै हो। ईश्वरीको आफ्नै दिदी हो र हजुर? ए अनु थापा ठकुरी यस्तो हो, ईश्वरीको आफ्नै दिदी बहिनी भन्दा पनि रेखा, thank you रेखा। यस्तो हो क्या, हामी एउटै आमाको कोखबाट जन्मिएका होइनौँ, तर ईश्वरी र म जन्मेको घर अल्ला घर पल्ला घर, हामी सँगै हुर्क्यो, सँगै पढ्यो, सँगै काठमाडौँ आइयो। र हाम्रो कस्तो सम्बन्ध भयो भने मेरो आमा बित्नु भएको एक वर्ष भयो, ठ्याक्कै कस्तो भएको भने सिचुएसन, मेरो आमा बित्नु भएको साउनको 12 गते, मेरो आमा र फेरि ईश्वरीको आमा एकदम एकदम यस्तै साथी, एकदम जिग्री। अनि त्यसपछि मेरो फेरि ईश्वरी बित्नुभन्दा अगाडि नै, मेरो आमा बित्नुभन्दा अगाडि नै पनि मेरो माइती घरै, मेरो माइती, म मेरो माइती भन्दा पनि उहाँ बढी जाने आउने गर्ने, आमा बुवाबाट जाने आउने गर्ने हो म। अनि अहिले फेरि मेरो आमा बित्दा पनि मेरो आमाले चाहिँ ईश्वरीको मम्मीलाई चाहिँ भाउजू म त अब धेरै बाँच्दिनँ, मलाई पिर भने कि मेरो छोरीको छ, म मात्रै हो कि मेरो आमाको छोरी, म एकजना मात्रै हो, अनि मेरो एउटा छोरी छ, तपाईँको जिम्मा दिएर मेरो छोरीलाई पनि तपाईँले चाहिँ चारवटा छोरी छन् तपाईँको, पाँचवटा छोरी बनाउने भाउजू भनेर मेरो आमाले चाहिँ अनि इसुको मम्मीको हातमा हात राख्दाखेरि चाहिँ त्यसपछि मेरो आमाको वचन बसेको हो कि मेरो आमा बोल्न सक्नु भएन। अनि 66 वर्षकै उमेरमा मेरो मम्मी बित्नुभयो। अनि त्यसपछि चाहिँ मेरो घर माइती नै मेरो इसुको मम्मीहरू नै हो कि मलाई मम्मीले उताबाट जे चिज पठाए पनि मलाई कहिले पनि अलग गर्नुहुन्न थियो। तर ईश्वरीले पनि मलाई हरेक कुराहरू सेयरिङ गर्ने, मैले भने नि एउटै कोखबाट जन्मिनु पर्दैन कि दिदीबहिनी बन्नको लागि। मैले भन्छु नि दाजुभाइ छ हजुर हुनुहुन्छ एकजना, अनि मैले चाहिँ के लाग्छ भने एउटै कोखबाट जन्मिनु पर्दो रहेछ कि दिदीबहिनी हुनको लागि होइन, तर हाम्रो आफ्नै रगतको हुनुपर्छ भने एकदम राइट कुरा, पशुपति त्यही हो हाम्रो सम्बन्ध। मैले भने नि त्यो बाबु त अहिले मात्रै होइन, ईश्वरी हुँदा पहिलाबाट पनि मसँग एकदम धेरै मान्ने हो कि बाबु चाहिँ पहिलेबाट पनि। अनि अहिले त्यहाँ घरमा बस्नुहुन्छ बहिनी, बहिनी पनि आज यहीँ मसँग हुनुहुन्छ। अनि बहिनीसँग चाहिँ एकदम धेरै मान्छ कि बाबु, उसलाई आज चाहिँ बहिनी पनि चाहियो म पनि चाहियो। भोइस त सेम सेम फेरि रे। अनि ईश्वरीको र मेरो भोइस ठ्याक्कै मिल्दो रहेछ कि मैले पनि पहिला गेस गर्दिनँ थिएँ। अनि मलाई सबैले दिदी भोइस सेम छ, भोइस सेम छ भनेपछि अनि मैले ट्याक्क अनि सुने क्या मैले ईश्वरीले मलाई भोइस मेसेज गरेको थिएँ नि त सुहाना मलाई ईश्वरीले 19 गते नै हो, 20 गते होइन, 20 गते पठाएको म्यासेज ठ्याक्कै एउटै रहेछ क्या भोइस अहिले सुन्दाखेरि त। अनि म आफैलाई पनि उलाएँ क्या, ए त्यही र हजुर र मैले ईश्वरीमा देखेर त्यसैले सोधेको नि दिदी भन्नु होइन। Thank you होइन, यसमा कुरामा मैले चाहिँ सबैलाई चाहिँ मेरो आफ्नै बहिनी हो हामी ऊ भन्छु मैले। अनि तर मैले चाहिँ एउटै आमाले पाएको भन्दा पनि 10 स्टेप माथि चाहिँ हाम्रो नाता थियो कि पहिल्यैबाट थियो कि हाम्रो नाता। फेरि कस्तो भयो भने मेरो आमाको जन्मदिन जेठ 22 गते हो कि मेरो मम्मी जन्मिनु भएको, जेठ 22 गते नै ईश्वरीको हत्या भयो कि। किनकि मेरो आमा माथि हुनुहुन्छ, मेरो बहिनीले मेरो आमा पाएकी छ कि माथि स्वर्गमा मेरो आमा र ईश्वरी सँगै छन् क्या। त्यो मलाई सपना पनि एकदम धेरै प्रत्यक्ष सपना मलाई दिइसक्नु भएको छ कि मेरो बहिनीले उता स्वर्गमा आमा पाएकी छ, म एउटा आमा बाउ मेरो कोही पनि छैन कि, म सिङ्गल हो, मेरो कोही पनि छैन। मेरो दुईवटा भाइहरू छन् विदेशमा छन् होइन। अनि मेरो चाहिँ म सिङ्गल, म एक्लो छु। म एक्लो भएको कारणले चाहिँ मेरो आमाले चाहिँ मलाई दिदीबहिनी आमा बा दिएर जानुभएको छ। उता फेरि मेरो बहिनीले चाहिँ मेरो आमा जुन मेरो आमाको जन्मेको दिन जेठ 22 गते, जेठ 22 गते नै मेरो बहिनीको हत्या भएको छ कि। तर मेरो ईश्वरी बहिनीको र मेरो आमाको भेट माथि भइसकेको छ। मलाई त सपनाले मलाई जनाइसकेको छ कि, मैले देखिसकेको छु कि सपनामा के। हेलो नानी भन्नुभएको छ हजुर, सायद भगवान्ले नै दिनुभएको वरदान होला, वरदान होला, सब मिल्छ हजुरको बोली फेस सब के दिजु बच्चा के अरे बच्चाले आमा पाछन्। अनि हो नि त्यही हो सबै त। अनि भयो दिदी इसु म्यामको लास्ट भिडियो मेरो मोबाइलमा कति धेरै आउँछ नि हो बिचरा।
हो नि सर, मसँग नि छ नि, कति धेरै छ मसँग नि। अनि त्यसले बाबुले कपडा फेर्न नमान्ने के, जतिखेर नि इबुले कपडा फेर्न नमान्ने है छैन। अनि मलाई नि फोन गरेर अनि तिम्रो छोरीले कपडा फेर्न मानेन, छिटो फोन गर त भन्थे। अनि मैले फोन गरेर बाबु भोलि नयाँ कपडा किन्ने, यो कपडा फेर ल भनेपछि हस् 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 ठुलो मामु भन्थ्यो कि बिचरा उसले पहिलेबाट के। दिदी प्लिज बाबु खोइ त भन्नुभएको छ, बाबु भर्खर सुतेको छ, बाबु सुत्यो अहिले त, बाबु सुत्यो त दिनभरि थाक्यो क्या आज। दिदी प्लिज बाबु खोइ त, बाबु यहीँ छ मसँग। दिदी कैदीले काम दिने र ढुङ्गा माटोको तयारी एक खाना दिने, अँ त्यही सुनेको छु मैले पनि हो
ठिकै हुन्छ त्यसलाई गधाको छोरी पेलिन
है। अँ ठिकै छ त, खाओस् न ढुङ्गा माटो बोकेर। त्यसलाई मेरो बहिनीले कमाएर, त्यसले मेरो बहिनीले कमाएर मेरो बहिनीले दुःख गरेर पालेको थियो नि त मेरो बहिनीले 18 वर्षसम्म। अब ढुङ्गा माटो बोकेर त्यही जेलभित्रै त्यही ढुङ्गा बोक्ने माटो बोक्ने गरेर खाओस्। आमाको कुरा के भनिसकेको भन्नुभएको थियो? आमाको कुरा ए जेरी आमाको कुरा होइन मेरो, मैले ए अघि मेरो आमा चाहिँ मेरो आमाको जन्मदिन जेठ 22 गते हो कि मेरो आमा जन्मनु भएको जेठ 22 गते नै मेरो बहिनीको हत्या गरे कि हत्याराले। त्यही भएर मेरो आमा नि हुनुहुन्न नि त, मेरो आमा नि स्वर्गमा हुनुहुन्छ। मेरो आमाले एउटा छोरी पाउनु भएको छ, असल छोरी कि मेरो आमाले असल छोरी पाउनु भएको छ र मैले पनि असल आमा पाएको छु कि होइन। तर मैले आमा त मैले पहिलेबाट पाएको, मेरो आमा बितेकै दिनबाट मेरो आमा पाएको मैले होइन। तर अब हत्याराले हत्या गर्यो मेरो बहिनीको, अब सुखको दिन आउनु लागेको थियो, उसले खुसी खोस्यो मेरो बहिनीको, त्यसमा दुःख मनाउँछ हामीलाई। त्यो केटीलाई के भनेको छ दिदी भित्र? केटी त ए लुगा फेर्छ रे, दिनको 3 जोर लुगा फेर्छ रे, मेकअप गर्छ रे 3 जोर। अनि फेरि अब निस्केर हामी बिहे गर्ने हो, अब निस्किँदाखेरि त म त के अरे 45 वर्ष हुन्छ होला भन्छ अरे। उसँगै बसेको केटी निस्केको रहेछ क्या एउटा केटी। पशुपति साई दिजु सुत्छु म आफ्नो नि केयर गरिसो है, धेरै माया छ। Good night, good night, good night sis. आमा कता जानुभयो? आमा जानुभयो चितवन। अनि भयो दिदी, दिदी ती दुईको सपना जेलमा सँगै बसेर बस्न लेखेको रहेछ। हो एकदम राइट हो नि बाबु, हो नि, हो नि, ती दुइटाको सपना त्यहीँ हो। दिदी बहिनीको सम्बन्ध हुनको लागि आफ्नै आमाको एकदम हो नि, हो नि बिमला गौतम बास हो नि, हो। ती दुइटाले भित्रै बिहा गर्छन्। अब अस्ति बिहा भयो दुइटाको भित्रै जेलभित्र, जेल चलान भयो दुइटै। अब त्यहाँ एउटा धरोटीमा छुटेको भए त्यहाँ रबासी हुन्थ्यो होला बिचरा। अब भित्र हनीमुन मनाउँछन्, घुम्न जालान् कतै, अब घुम्न जान्छन्, ढुङ्गा माटो बोक्न जान्छन्, ढुङ्गा माटो दिनभरि बोक्छन्, आएर त्यो मच्छरले टोकेर मच्छर प्याट प्याट मारेर बस्छन् होइन। मेरो बहिनीलाई हत्या गरेर उसलाई आएर घरमा बस्ने उसको सपना थियो, त्यो चकनाचुर भयो। के गर्नु त्यो केटीको ए त्यस्ताको त्यो थाहा छैन, त्यसको फ्यामिली पहिला पहिला थाहा छैन। अहिले त्यसो केटीको फ्यामिली भएको भए त्यस्तो गर्छ कसैले? गर्दै गर्दैन नि। आफ्नै पनि लाज न, आफ्नै पनि लाजमा भयो कि कसको केटी होला अझ जेलमा। अँ त्यसो भने के अरे के जेलमा अब हामी निस्केर बिहे गर्ने हो, अब निस्किँदाखेरि त हामी त 25 वर्ष भइन्छ होला भनेर भने के अरे उसँगै जेल बसेको एउटा केटी निस्केको रहेछ आजभन्दा 3-4 दिन अगाडि। अनि त्यो केटीले चाहिँ भन्नुभएको क्या हामीलाई। अनि अब बिहे भयो उनीहरू दुइटाको त्यहाँभित्र, बिचरा गाह्रो छ है, गाह्रो त बिचरा बिहा भए बिचरा भित्र बुढीसँग देख्न पाउनु छैन, बुढीसँग भेट्न पाउनु छैन, त्यही हतकडी बाँधेर लगेको, यसरी यसरी हतकडी बाँधेर लाँदा मात्रै देखिने हो अदालतमा, त्योभन्दा पछि देखिँदैन। दिदी त पस्ताएको छैन कि के हो? छैन छैन पस्ताएको उसलाई केही, उसलाई त्यो गल्तीको लागि छैन, न के न त हत्यारालाई छ न त केटीलाई छ, केही पनि छैन, दुइटालाई छैन। यो उर्मिला हो नि, त्यही हो। भित्र मोबाइल पाउँदैन, पाउँदैन, कहाँ मोबाइल चलाउनु पाउँछ भित्र? पाउँदैन। मोबाइल चलाउनु पाए त म नि मारेर अहिले जान्थेँ म नि मान्छे, मोबाइल चलाउनु पाए त म नि जान्थेँ मान्छे मारेर, मलाई त्यति रिस उठ्यो मलाई। भित्र मोबाइल पायो भने त्यसलाई बाहिर निकाल्दोस्, त्यसलाई मारेर म फेरि भित्रै गएर बस्थेँ, मलाई मोबाइल दिन्छ भने त ल 100%। यो चाहिँ यो कुरा सबैले सुन्नुहोस्, मलाई सरकारले सुने पनि मलाई मतलब भएन। यदि भित्र मोबाइल लान दिन्छ भने, मोबाइल चलाउनु पाउँछ भने त्यसलाई मार्न मलाई दियोस्, मलाई दियोस्, म त्यसलाई भित्रै गएर त्यसलाई मारेर म भित्र गएर आनन्दले मोबाइल, यही मोबाइल चाहिए, मोबाइल लान्छु अनि लगेर मजाले बस्छु, कति वर्ष हुन्छ त्यति बस्छु म। पाउँदैन पाउँदैन मोबाइल त कल रेकर्ड निस्क्यो छैन, छैन कल रेकर्ड आएको छैन, हामी त्यसकै वेटिङमा छौँ है।
कल रेकर्डको वेटिङमा हामी सबैजना। प्रतीक्षा जेलमा छ, जेलमै छ ऊ त जेलमा, अनि बुढो जेलमा छ, बुढी निस्किने कुरै भएन नि, कि सँगै निस्किनु पर्यो। अब उनीहरूले के भनेका छन्, खुसखुस खुसखुस खुस कुरा गरेर हिँडिरहेको थिएँ अस्ति, के अरे बोल्दा पनि त्यो के अरे उसको केमा आएर यिनीहरू बयानमा अदालत आउँदा पनि खुसखुस खुसखुस खुस बोल्दै आएको थिएँ, साउती मार्दै आएको थिएँ क्या, साउती मार्दै के भनेको थियो अब त्यो अब के गर्ने, हामी दुइटै भित्र बस्ने भन्नुपर्छ है भनेको थिएँ कि के भनेको थिएँ। कल रेकर्ड आएको छैन है। हो र दिदी होइन? हजुर हो नि। गुड नाइट दिदी भन्नुभएको छ, गुड नाइट। के भइरहेको छ दिदी केस दिदी के भयो भने केस इन्डिङै छ आज 3-4 दिन भयो। जुन दिन त्यो दुईजना चाहिँ छुट्नुभयो धरोटीमा, अनि त्यसपछि दुईजना चाहिँ जेल चलान भएको छन्। धरोटीमा छुट्ने चाहिँ विक्रम थापा उसको आफ्नै भाइ भइहाल्यो, अनि अर्को चाहिँ पूजन थापा चाहिँ दुईजना छुटेको छ, धरोटीमा छुट्नु भएको हो। भोलि अब कल रेकर्डहरूमा केही नराम्रो यताउता प्रमाणहरू जुट्यो भने त फेरि अब तान्ला उनीहरूले, बोलाउला होइन, त्यसमा त कानुनभन्दा माथि हामी छैन नि त। केटा र केटी राख्न पाउँदैन, पाउँदैन, केटाकेटीसँगै हुँदैन, केटी अलग्गै हो केटा अलग्गै हो। अब त्यो अर्को कुरा पनि सुनाउँछु ल म। हत्यारा के हत्यारा, मेरो बहिनी मार्ने हत्यारा चाहिँ, हत्यारा बस्ने चाहिँ ठुलो जेल छ अरे क्या, ठुलो जेल, त्यसलाई सुन्धारा जेल भने है क्या हिजो, सुन्धारा जेल भन्यो कि नक्कु जेल कहाँ भनौँ मलाई याद भयो। अनि त्यो जेल चाहिँ ठुलो छ अरे होइन, भित्र त्यहाँ चाहिँ 300 जना त्यो मान्छे छन् अरे, 300 जना मान्छे छन् अरे, 300 जना मान्छे छन् अरे। त्यो के जेन्ट्सको ठाउँमा 300 एउटा रुममा है, ठुलो हलमा, एउटा हलमा 300 जना छन् अरे, एउटा पङ्खा छ अरे, त्यो पङ्खाको हावा खानलाई दकुरा दकुर हुन्छ अरे। अनि त्यसपछि उसलाई चाहिँ नाइके राखिदियो अरे, नाइके लिडर त्यहाँको, अब कोही हल्ला गऱ्यो भने कोही करायो भने त्यहाँ राखिदियो अरे उसलाई चाहिँ। अनि त्यहाँ 300 जनामा त्यो जेन्ट्सको भयो। अनि लेडिज आइटम फेरि लेडिजपट्टि फेरि 300-400 नै जना छन्, उनीहरूको देखभेट हुने भनेको महिनामा एकचोटि जिल्ला अदालतमा लाँदाखेरि भेट हुने हो, गाडीमा सँगै जाँदाखेरि भेट हुन्छन्। अनि त्यसपछि अब त्यहाँभित्र जेलमा भित्रिएपछि ऊ केटाको लाइनमा जान पर्यो, ऊ केटीको लाइनमा जान पर्यो। बिचरा गाह्रो छ है, के गर्ने। उसले सोचेको थियो प्रकाश भुजेललाई, सरी हजुरलाई, हजुरलाई यतिखेर दुःख घडीमा हुनुहुन्छ हजुर होइन, हजुरको दाइ बित्नु भएको छ, हजुरको दाइलाई मैले हार्दिक श्रद्धाञ्जली, हजुरको स्वर्गमा बास होस् भन्न चाहन्छु होइन। हजुरलाई मैले त्यस्तो नराम्रो भन्न खोजेको छैन। हजुरले नेपाली ब्रोलाई चाहिँ हजुरको घरमा लगेर धेरैचोटि राख्नुभयो, तर त्यो नेपाली ब्रो मात्रै राख्नु भएन कि नेपाली ब्रोको चाहिँ केटी पनि लगेर हजुरले राखिदिनु भयो क्या। तर ईश्वरीलाई बहिनी मान्नुभएको थियो भने हजुरले त त्यसलाई त्यो केटी इन्ट्री हुन नदिनु पर्थ्यो होइन। अनि त्यसपछि त्यो केटी गएपछि ईश्वरीलाई इन्फर्म गराउनु पर्थ्यो हजुरले, हजुरले आफ्नै बहिनी मान्नुभएको हो भने होइन। त्यो कुरा चाहिँ मेरो चित्त दुखाइ छ त्यसमा। अनि अर्को कुरा चाहिँ ईश्वरीलाई एउटा गुनासो पोख्नको लागि हजुरले ईश्वरीलाई फोन गर्दाखेरि हजुरले त्यो रेकर्ड आउट गरिदिनु भयो होइन, त्यो कल रेकर्ड आउट गरिदिनु भयो, त्यसमा पनि मेरो दुःख छ होइन। अनि त्यसमा पनि मेरो दुःख छ। अनि अर्को कुरा चाहिँ के भयो भने अनि जुन मेरो बहिनीको हत्या हुँदाखेरि पनि हजुर लाइभमै हुनुहुन्थ्यो, लाइभमा हुनुहुन्थ्यो। अनि त्यतिखेर पनि हजुरले के भन्नुभएको भने ल नेपाली ब्रोले बुढी काटो रे जानुपर्छ यार भन्दै निस्किनु भयो होइन, त्यसमा हो। अनि हजुर घुम्न जानुभयो मनाङ मुस्ताङतिर, त्यतिखेर पनि हत्याराले त्यही प्रतीक्षा आचार्य बोकेर गएको रहेछ, त्यतिखेर पनि हामीलाई इन्फर्म गराउनु भएन भने चाहिँ मेरो चित्त दुखाइ हो है। त्यसमा चाहिँ मैले हजुरलाई नराम्रो भन्न खोजेको होइन होइन। सपोर्ट छ के प्रकाश भुजेलको, त्यही त मैले प्रकाश भुजेलको नाम निकालेँ। अनि उहाँले चाहिँ अब पहिला पनि त गाडीमा ठक्कर दिएर दुईजना व्यक्ति मार्नुभएको थियो नि त, मार्नुभयो, 8 महिना जेल पनि पर्नुभयो। पछि त दुईवटा बच्चाहरूको लालन पालन म गर्छु भनेर उहाँ निस्किनु भयो नि त, धरोटीमा निस्किनु भयो। अनि यो हत्याराले के सोच्यो भने यसले त गाडीले पेल्न खोजेको हो नि त मेरो बहिनीलाई त, ठ्याक्कै गाडीले त्यही हो कि सेम जे प्रकाश भुजेलको कहानी छ त्यसले त्यही गर्न खोजेको हो कि। यो चाहिँ एकदम मेरो विश्वास गर्नुहोस् है हजुरले है, मेरो एकदम 100% विश्वास गर्नु। यसले त्यो गाडीले ईश्वरलाई यस्तरी गरेर पेल्न खोजेको थियो नि, ईश्वरले त्यो बाटो नभएको भए गाडी मुनि नै पर्ने हो मेरो बहिनी, 100% गाडी मुनि नै छिर्थी मेरो बहिनी होइन। तर उसले गाडीले यसरी पेल्दाखेरि चाहिँ मेरो बहिनीले स्याट्टै त्यो अब उतापट्टि त्यही आएकै बाटो फर्किनलाई पनि बाटो यस्तै थियो नि त, बाटो यस्तै यस्तै बाटो ओह्रालो थियो। अनि ओह्रालो बाटोमा चाहिँ मेरो बहिनीले ब्याक गर्न उसले सकिन, किनकि गाडी उसलाई ठ्याक्कै पेल्न गाडी लिएर आएको थियो र उतापट्टि गल्ली होला भनेर मेरो बहिनी छिर्दाखेरि उसले गाडी रोकेर उसले 30 सेकेन्डमा घटाएको घटना हो यो, धेरै पनि छैन सिसिटिभी फुटेजमा। उसले 30 सेकेन्डमा गएर ईश्वरले किन आएको, मेरो पछि किन लागेको भनेको आवाज मजाले सुनेको छ। उसले ब्याग टिपेर मोबाइल उसले फोन गर्न खोज्दाखेरि उसले दाहिने हातले यसरी दाहिने होइन देब्रे हातले यसरी घाँटी अट्याएर दाहिने हातले चक्कुले यसरी प्रहार गरेको छ उसले होइन। जब 30 सेकेन्डमा घटेको घटना हो। उसले गाडीले 100% गाडीले पेल्ने योजना बनाएर मैले गाडीले हिँड्दाखेरि यसरी पेलियो, सानो छोराको बिचल्ली भयो, मेरो सानो छोराको लागि पनि छोडिदिनुहोस् भन्छु भन्ने बहानाले उसले हत्या गर्ने प्लानबद्ध तरिकाले गएको हो। यसको एक्लैको हात छँदै छैन। मैले एकदम लेखेर भन्छु, यसको हात एक्लैले यो गर्ने आँट्ने हिम्मतै छैन। यसमा को को छन् त यसमा भन्ने कुराको वेटिङ भनेको कल रेकर्ड हो होइन। माइती 25 सोझो घरपट्टि गुन्डा नुवाकोटी गुन्डा अनि हो त्यो भएको हो कि त्यो उसले गाडीले पेल्ने हिसाबले गएको त्यो दिनमा, त्यो गाडीले पेल्ने हिसाबले गएको, उसले गाडीले पेल्न नसकेर ठाउँको ठाउँ उसले मार्न नसकेर चाहिँ उसले छुरी प्रहार गरेको हो क्या त्यो। त्यो अब कल मार्नु हत्या गर्नुभन्दा 10-12 मिनटको अन्तरालमा चाहिँ उसले केटीसँग लामो कुरा गरेको छ। के कुरा गर्यो त्यो उसले होइन? अब उसले मैले गाडी आउँदैछ, मैले त्यसलाई बाटो कुरिरहेको छु, मैले गाडीले पेल्न खोज्दैछु भन्यो कि अथवा अब यसै उसले पनि मार मार भन्यो कि उसले हुँदैन मार्न यस्तो नगर भनेको छ कि होइन, त्यो त अब कल रेकर्डले बताउँछ हामीले भन्नुभन्दा पनि। अब कसैले पनि राखेको इमोजी नलेख्नु है, लाइभ ब्यान्ड हुनसक्छ अरे। कसैले पनि रोएको ए हजुर हो कल रेकर्ड नआउँदै तिनीहरूलाई नछोड्नु। ए होइन यस्तो हो, उनीहरूको चाहिँ अब के भने अरू कुरामा दोषी ठहर चाहिँ अब नदेखेरै होला, प्रमाणहरू नजुटेरै छोड्नु भएको भन्छु है। मैले चाहिँ उहाँलाई नराम्रो पनि भन्दिनँ होइन, किनभने कानुनभन्दा माथि त हामी छैन नि त। भोलि अब कल रेकर्डमा नराम्रो यताउता केही भयो भने त कानुन छ नि त, उहाँहरूलाई लाने कानुन छ। यदि उहाँले अब कल रेकर्ड त भाइसँग विक्रमसँग नि कुरा भएको देखाएको छ कल रेकर्डमा। अब कल रेकर्ड गर्दाखेरि विक्रमले चाहिँ अब होइन नमार दुईवटा बच्चा छन् पो भन्नुभयो कि होइन, होइन मार्दे हामी छौँ पो भन्नुभयो कि, त्यो त अब कल रेकर्डले बताउँछ नि त, किन अहिले नराम्रो भनिहाल्न पर्ने छैन नि त। सिस एक हुँदैन छोड्नु है रे, एक हुँदैछ छोड्नुहुन्न है। ए छोड्नु त हुँदै हुँदैन, छोड्ने त कुरै हुँदैन नि, हो नि सिस भन्नुभएको छ। प्रकाश भुजेलले धेरै पटक युट्युबमा भिडियो बनाएर नेपाली ब्रोलाई इन्टरभ्यू धेरै सपोर्ट गरेको देखिन्छ भन्नुभएको छ। नेपाली ब्रो कसको यो एकदम यसलाई बिगारेको त खास नेपाली हत्यारालाई बिगारेको त युट्युबले पनि हो। युट्युबले कमाउने भाँडो बनाइदियो अनि उसले अब जे पनि लाने क्या, अब आइमेको ब्रा लाएर चाहिँ उसले ऊ गरिरहेको छ क्या त्यहाँ के, उसले प्रमोसन गरिरहेको छ क्या त्यो। अब ब्राको उसले चाहिँ आफैले लाएर चाहिँ यहाँ यस्तो पाइन्छ भनेर उ गरिरहेको छ कि। त मान्छे भएको भए त त्यस्तो गर्न मान्दैन थियो होला नि त, पशु हो नि त पहिलेबाट, त्यही भएर त्यस्तो गरेको त्यसले। त्यो ऊ त पैसाको लागि जे पनि गर्ने क्या। एउटा पसल सामाकोशी चोकमा चप्पल पसल जुत्ता पसल छ, मेरो साथीको हो, सायद उहाँले हेरिरहनु भएको छ भने पनि केही फरक पर्दैन। उहाँले चाहिँ के अरे उहाँको पसलमा मार्नु हत्या गर्नु दिन दिउँसै भन्नुभयो क्या मलाई, 22 गते दिउँसो चाहिँ 3टा केटी गाडीमा पछाडिपट्टि राखेर अनि अगाडिपट्टि ऊ बसेर ट्याक्क त्यहाँबाट झरेर अनि पसलमा छिरेर त्यो मेरो साथीको अस्मिता हुनुहुन्छ उहाँ, उहाँको साथीसँग बुढासँग हात मिलाएर यहाँ पसलको प्रमोसन केही गर्नु छ सोधेको अरे क्या त, पैसालाई के पैसालाई छैन मेरो पसलको यसै भइरहेछ भनिदिनु भयो अरे क्या उहाँले। अनि तिनीहरूको जाम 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 भनेर लिएर गयो अरे कि। त्यो त्यसरी पसल पसल हेर्दै कुन चाहिँको प्रमोसन गऱ्यो भने 2000 रुपियाँ दिन्छ कि, कुन चाहिँको पसलमा मैले बोलिदिएँ भने मलाई 5000 रुपियाँ आउँछ कि भन्दै हिँड्ने मान्छे हो क्या त्यो। केटीले चाहिँ बयान के दियो, उसले स्वीकार गरी, उसले मेरो कारणले नै म प्रेम सम्बन्धमा थिएँ अनि मलाई उसको परिवार घर परिवार छ भन्दा भन्दै पनि हामी प्रेम सम्बन्धमा भयौँ। पछि गहिरो माया प्रेम बस्दै गयो अनि त्यसपछि उसको बुढी हत्या गर्नुमा चाहिँ प्रेम के अरे मेरो प्रेम सम्बन्ध पनि हो भने उसले। त्यो हत्यारालाई हत्यारा भए नि मेकअप अनि भित्र त 2-3 जोड लुगा फेर्छ अरे हो दिनमा।
तिन जोर लुगा फेर्ने हजुरको रे। ए हो, thank you. कति वर्ष जेल वर्ष, यति वर्ष उति वर्ष भन्ने भएको छैन है सिस्टर। के अरे, यति वर्ष उति वर्ष भन्ने भएको छैन। अब सुनवाई हुनै छ, फैसला हुनै बाँकी छ है।